फेसबुक ह्याक भयो, कसैले मोबाइल ब्याङ्किङको दुरुपयोग गरेर पैसा चोर्यो, कसैले तपाईँलाई नराम्रो कुरा लेख्यो सोसियल मिडियामा, लगायत अनलाइनमा हुने विभिन्न खालका साइबर क्राइमसँग रिलेटेड कम्प्लेनहरू साइबर ब्युरो नेपालमा कसरी गर्ने भनेर आजको यस भिडियोमा मैले सेयर गर्छु। भिडियो एकदमै इन्फर्मेटिभ छ। हजुर, हामी अहिले सोसियल मिडियाको युगमा चाहिँ सोसियल मिडियामा हुने मोबाइल ब्याङ्किङसँग रिलेटेड हुने धेरै खालका चाहिँ साइबर क्राइमबाट भिक्टिम भइरहेका हुन्छ। हाम्रो आसपासमा धेरै मान्छेहरू ठगिरहेका हुन्छ। अब उजुरी गर्न कहाँ जाने, उजुरी गर्न कहाँ जाने भनेर आजको यस भिडियोमा मैले तपाईँलाई सिकाउँछु। भिडियो चाहिँ तपाईँले पुरा हेर्नुहोला र यो भिडियो तपाईँले सेयर गर्नुपर्छ। यो एउटा मिसन पनि हो, यो मान्छेलाई अवेर गराउने मिसन हो। यो मिसनमा हजुरले कम्तीमा पनि 20 जनालाई यो भिडियो सेयर गर्नुपर्ने हुन्छ। भिडियो सुरु गरौँ, पुरै प्रोसेस भन्छु म तपाईँलाई। साइबर ब्युरो नेपालमा चाहिँ कसरी कम्प्लेन गर्न सकिन्छ, यसको लागि चाहिँ 4 थरी क्याटेगोराइज गरेर कम्प्लेनहरू राखिएको छ। ती निवेदनको ढाँचा पनि साइबर ब्युरोले नै तयार गरेको छ। त्यो सबै इन्फर्मेसन म तपाईँलाई आजको यस भिडियोमा दिन्छु। डिजिटल सोलुसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् र आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ हजुरले कम्प्लेन फाइलिङ गर्नुभन्दा पहिला एउटा चिजलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यो भनेको हजुरको केसको इस्यु के हो, हजुर कुन खालको भिक्टिम हो, हजुरको केस कुन केस अन्तर्गत पर्छ। यसमा चाहिँ के के छ क्याटेगोरीहरू म तपाईँलाई भन्छु। एउटा ह्याकिङ हुन्छ, कसैले तपाईँको सोसियल मिडिया एकाउन्टहरू ह्याक गर्यो। अनलाइन फ्रड, अनलाइनमा तपाईँलाई फ्रड गर्यो। आइडेन्टिटी थेफ्ट, तपाईँको आइडेन्टिटी चोर्यो, जस्तै रबिन पौडेल बनेर कसैले केही काम गर्यो, अरूले नै रबिन पौडेल बनेर चोरी गर्यो, के गर्यो होइन। साइबर बुलिङ गर्यो, सोसियल मिडियाको युज गरेर तपाईँलाई साइबर बुलिङ गर्यो। डाटा ब्रिचेस, डाटाको चोरी गर्यो, डाटाको मिसयुज गर्यो। त्यसै गरी अनअथराइज एक्सेस टु इन्फर्मेसन, तपाईँको फेसबुक लगायतका सोसियल मिडिया अथवा मोबाइल ब्याङ्किङ अथवा अनलाइनमा तपाईँको अनअथराइज एक्सेस लियो कसैले। यसरी चाहिँ 6वटा क्याटेगोराइज हुन्छ। साइबर ब्युरो भनेको नेपाल पुलिस अन्तर्गतको एउटा बडी हो, नेपाल प्रहरीले नै हेर्छ, नेपाल प्रहरीको एउटा ब्रान्च भनेर बुझौँ साइबर ब्युरो हुन्छ। साइबर ब्युरोमा चाहिँ हजुरले कम्प्लेन गर्नको लागि म तपाईँलाई भन्छु पछाडि कसरी कहाँ जान सकिन्छ भनेर। अहिले चाहिँ यसले चाहिँ कसरी छुट्याएको छ भन्दा 4 थरी हामीले फर्महरू पाउँछौँ। 4 थरी तरिकाले हाम्रो चाहिँ नेपाल प्रहरीको साइबर ब्युरोले हामीलाई 4 थरी क्याटेगोराइज गरिदिएको छ। मैले माथि 6वटा भने हाम्रो त्यो प्रकृति भयो, नेपाल पुलिसले चाहिँ 4 थरी बनाइदिएको छ त्यसलाई। एउटा चाहिँ सामाजिक सञ्जालमा फेक अथवा ह्याक आइडीलाई रिकभर अथवा क्लोज गर्नको लागि चाहिँ निवेदन दिन सकिन्छ, एउटा त्यो भयो। दोस्रो चाहिँ सामाजिक सञ्जालमा आफ्नै वा चिनजानको व्यक्तिले अश्लील भिडियो, फोटो, अडियो वा पोस्ट कसैले हालिदियो भने त्यसको लागि कम्प्लेन गर्न सकिन्छ। अर्को चाहिँ विद्युतीय माध्यमको प्रयोग गरेर फाइनेन्सियल फ्रड गर्यो, ठगी गर्यो भने चाहिँ त्यस्तोको लागि गर्न सकिन्छ। र अन्य खालको जो माथि हामीले 6वटा क्याटेगोरी गरौँ, 6वटा क्याटेगोरी मध्ये यसमा नपरेको कुनै क्याटेगोरी छ भने त्यसलाई चाहिँ अन्य भनेर कारबाही गरौँ, गरी पाऊँ भनेर निवेदन दिन सकिन्छ। यो सबैको फर्मेट चाहिँ म तपाईँलाई एकछिनमा सेयर गर्छु। अब हजुरले आफ्नो कस्तो खालको प्रकृतिको ठगीमा म परेँ भन्ने कुरा पत्ता लगाइसकेपछि अब हामी सेकेन्ड स्टेपमा जान्छौँ, एभिडेन्सहरू कलेक्ट गर्नु पर्यो। दोस्रो स्टेपमा फर्स्टमा चाहिँ मलाई मेरो मोबाइल ब्याङ्किङमा अनअथराइज एक्सेस पाएर कसैले लुटेको हो भने त्यो खालको हुन्छ। मेरो सोसियल मिडियाको ह्यान्डल यो कसैले ह्याक गरेर युज गरे भने त्यो खालको हुन्छ। त्यसरी चाहिँ हामीले पहिला आफ्नो केस पत्ता लगायौँ। अब सेकेन्डमा हामीले चाहिँ इन्फर्मेसन ग्यादर गर्नतर्फ लाग्छौँ। यसको लागि चाहिँ हजुरले सबै चिजहरूको स्क्रिनसट राख्नुपर्ने हुन्छ। फर्स्टमा स्क्रिनसट, दोस्रो चाहिँ इमेलबाट भएको हो भने इमेलहरूको स्क्रिनसटहरू राख्नु पर्यो सबै देखिने गरी। त्यसै गरी तपाईँको वेबसाइटहरूको लिङ्कहरू राख्नु पर्यो सबै। जस्तै मेरो फेसबुक एकाउन्ट ह्याक भएको भने फेसबुक एकाउन्टको लिङ्क, इमेलको हो भने, वेबसाइटको हो भने सबैको लिङ्कहरू राख्नु पर्यो, युआरएलहरू राख्नु पर्यो। अब मेरो अनलाइनबाट अनलाइन ट्रान्जेक्सनमा चाहिँ फ्रड भएको हो भने, जस्तै मेरो इसेवा ह्याक गरेर कसैले पैसा चोरेको भने मेरो इसेवा आइडीको स्क्रिनसट्सहरू चाहियो। त्यसै गरी त्यो कुन पैसा कुन खातामा गएको त्यो चिजहरू चाहियो र फाइनेन्सियल ट्रान्जेक्सनको स्टेटमेन्ट चाहियो। मेरो एकाउन्ट ह्याक गरेर फलानु एकाउन्टमा पैसा पठाएको भने त ट्रान्जेक्सन चाहियो, त्यो चाहियो। अर्को च्याट गरेर कसैले फ्रड गरेको हुन्छ, जस्तै मेरो फेसबुक ह्याक गर्यो अनि मेरो ब्याङ्क खाताबाट पैसा पठाउनु लाग्यो, अथवा मेरो फेसबुक ह्याक गरेर मेरो फ्यामिलीको मेम्बर अथवा साथीसँग चाहिँ मेरो खातामा पैसा पठाइदिनु भने त्यस्तो खालको फ्रड पनि हुन्छ। त्यो हो भने चाहिँ च्याट लगहरू चाहियो, च्याटको स्क्रिनसटहरू, मेसेजहरू चाहियो। अब वाट्सएपको केसमा हो भने चाहिँ च्याट नै डाउनलोड गरेर पठाउनु मिल्छ। हामीले चाहिँ इभिडेन्सहरू ग्यादर गर्छौँ। यसको अलावा चाहिँ फोन कल्सहरू हुनसक्छ, भिडियोजहरू हुनसक्छ, हामीले एभिडेन्सहरू कलेक्ट गर्छौँ। दोस्रो स्टेपमा फर्स्टमा हामीले कस्तो खालको हाम्रो साइबर क्राइम हो पत्ता लगायौँ, दोस्रोमा हामीले एभिडेन्सहरू कलेक्ट, थर्डमा चाहिँ अब हामीले बल्ल कम्प्लेन फाइलिङ गर्छौँ। कम्प्लेन फाइलिङ गर्ने तिनवटा तरिका छन्। एउटा चाहिँ हजुर साइबर ब्युरोको अफिसमा जान सक्नुहुन्छ। साइबर ब्युरोको अफिसमा चाहिँ भोटाहिटीमा छ, काठमाडौँ भोटाहिटीमा छ। काठमाडौँ भोटाहिटीमा गएर तपाईँले अफिस आवरमा कम्प्लेन दर्ता गर्न सक्नुहुन्छ। अब त्यहाँ ड्युटी अफिसर हुनुहुन्छ, उहाँहरूसँग गर्न सक्नुहुन्छ। अब तपाईँ काठमाडौँ त जान सक्नुहुन्छ, तपाईँ देशको अरू ठाउँमा हुनुहुन्छ भने तपाईँ फिजिकल्ली जुनसुकै पुलिस स्टेसनमा गएर यो दर्ता गर्न सक्नुहुन्छ। जस्तै तपाईँको नजिक पुलिस स्टेसनमा यहाँ मैले देखाएको फर्म हुन्छ, त्यो फर्म भरेर तपाईँको कुन किसिमको तपाईँलाई फ्रड भएको सबै एभिडेन्सहरू कलेक्ट गरेर त्यो पुलिस स्टेसनमा गएर तपाईँले उजुरी हाल्नुभयो भने त्यो उजुरी उहाँहरूले चाहिँ साइबर ब्युरोमा फरवर्ड गरिदिनुहुन्छ। अब what if तपाईँ नेपालमै हुनुहुन्न, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा भएको बेलामा तपाईँ माथि स्क्याम भयो, साइबर क्राइमको भिक्टिम हुनुभयो भने चाहिँ त्यस्तो अवस्थामा हजुरले अनलाइनबाट उजुरी दिन सक्नुहुन्छ। अनलाइनबाट उजुरी दिनको लागि यहाँ डिस्प्ले गरेको एउटा मेथड छ, यो इमेलमा गएर तपाईँले सबै चिजहरू पठाउनु पर्ने हुन्छ। यहाँ मैले दिएको इमेलमा पठाउनु होला। यसको फलोअपको लागि पनि यहाँ मैले स्क्रिन नम्बरहरू सेयर गरेको छु, यो नम्बरहरूमा चाहिँ तपाईँले फलोअप गर्न सक्नुहुन्छ जुनसुकै प्रकृतिको चिजहरूको लागि। र मेन भनेको इमेलबाट तपाईँ कम्युनिकेट गर्नुपर्ने हुन्छ। जब हजुरको फाइल दर्ता हुन्छ, फोर्थ स्टेजमा चाहिँ हजुरले सबै इन्फर्मेसनहरू प्रोभाइड गर्नुहुन्छ। हजुरको फाइल दर्ता हुन्छ। अब त्यहाँ फाइल दर्ता हुँदाखेरि हजुरको नाम, कन्ट्याक्ट डिटेल, हजुरसँग रिलेटेड सबै चिज माग्नुहुन्छ उहाँहरूले। हुनसक्ला हजुरको ब्याङ्कको खाता नम्बरहरू सबै माग्न सक्छ पुलिसले, किन भन्दा इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। हजुरको पासपोर्ट अनि नागरिकता सबै चाहियो। अब हजुरले अनलाइनबाट फाइलिङ गर्दै हुनुहुन्छ भने खासमा अनलाइनबाट उजुरी दर्ता गर्दाखेरि हजुरले पासपोर्ट, विदेशमा हुनुहुन्छ भने पासपोर्ट, तपाईँको त्यो डिपार्चरको स्ट्याम्पहरू, त्यो चिजहरू हजुरको एभिडेन्स, हजुर त्यो व्यक्ति हो भन्ने प्रमाणित हुने खालको डकुमेन्टहरू पनि साथसाथमा तपाईँले पठाउनु पर्ने हुन्छ। अब फिजिकल्ली गएर दर्ता गर्दै हुनुहुन्छ भने तपाईँको नागरिकता, फोटो, त्यो चिजहरू उहाँहरूले माग्न सक्नुभयो। तपाईँको फाइल दर्ता भइसकेपछि अब तपाईँको काम भनेको फलोअप गर्ने काम हो। तपाईँको केस नम्बर हुन्छ, त्यसैको आधारमा तपाईँको फलोअप हुने हो। तपाईँको केस नम्बर फलानु हो भनेर उहाँहरूले दिनुहुन्छ तपाईँलाई दर्ता गरिसकेपछि, अनि तपाईँले त्यसलाई फलोअप गर्ने हो। अब के हुन्छ भन्दाखेरि साइबर ब्युरोमा यस्ता यी आइडी ह्याक भएका, फेसबुक ह्याक भएका त कति छन् उजुरीहरू, लाखौँ उजुरी होलान्। तर अब हल्का तपाईँको उजुरीको आधारमा उहाँहरूले चाहिँ प्रायोरिटी छुट्याउनुहुन्छ, तपाईँ कस्तो खालको साइबर क्राइमको भिक्टिम हुनुभएको हो त्यसको आधारमा तपाईँको केस अगाडि बढ्छ। तपाईँले अब त्यहाँपछि भनेको फलोअप गर्ने मात्रै काम हो। र यहाँनिर मैले हजुरलाई cyberbureau@nepalpolice.org.np यो चाहिँ इमेल एड्रेस हो, त्यहाँ गएर तपाईँले त्यसमा आफ्नो डकुमेन्टहरू सबै सबमिट गर्न सक्नुभयो। यहाँनिर तपाईँले यस्तो खालको यो डकुमेन्टहरू पाउनुहुन्छ, यो डकुमेन्टहरू तपाईँले प्रिन्ट गरेर भर्नु पर्यो। जस्तै मैले यहाँ चाहिँ फेसबुक आइडी ह्याक भएको एउटा स्याम्पल तपाईँलाई देखाउन चाहेँ। श्री निर्देशकज्यू, नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो, भोटाहिटी, काठमाडौँ, ह्याक भएको फेक आइडीलाई रिकभर वा बन्द गरी पाऊँ भन्ने। अब कसैले युज गरिसकेको छ भने बन्द गरिदिने त्यसलाई। भनेपछि घटना भएको सामाजिक सञ्जाल चाहिँ फेसबुक मेसेन्जर हो अथवा वाट्सएप हो अथवा अन्य हो, घटना भएको विवरण ह्याक भएको हो, फेक आइडी बनाइदिएको कसैले, अथवा अब थप विवरणहरू, फोटो, भिडियो, अडियो, आर्थिक कारोबार के छ त्यसको इन्फर्मेसनहरू तपाईँहरूले सबै यहाँनिर राख्न सक्नुभयो। ल तपाईँको निवेदकको इन्फर्मेसन सबै यहाँ भरिसकेपछि हामीले संलग्न कागजात के के राखेका छौँ त्यो सहित गरेर हामीले यहाँ साइन गरेर त्यसपछि यहाँ केही अरू चिजहरू छ भने केही चिजहरू चाहिँ राख्नु पर्यो। जस्तै पेज हो भने चाहिँ पेजको एडमिन यो थियो, यस्तो यस्तो थियो भनेर सबै कुरा खुलाएर पुलिसलाई चाहिँ इन्भेस्टिगेसन सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले राख्नु पर्यो। यो चाहिँ चारै प्रकृतिका घटनाहरूको लागि चाहिँ छुट्टा छुट्टै निवेदनको ढाँचा बनाएको छ। यो मैले डिस्क्रिप्सनमा राख्छु, तपाईँले हेर्नुहोला। Thank you so much for watching, keep loving, keep supporting. केही समस्या पऱ्यो भने हामीलाई इनबक्स गर्नुहोला। यो भिडियोलाई 20 जनासँग सेयर गर्न नभुल्नुहोला।